बहिनी किन बोलाएको?
सुन्नु न, मलाई तपाईँको सानो सहयोग चाहिएको थियो, त्यसले भेट्न आएँ कि तपाईँलाई।
ए, अनि कस्तो सहयोग होला बहिनी?
हेर्नुहोस् न, धेरै पछि मेरो मामाको ठुलो छोरा दाइ आउनुभएको छ, मासु भात खाउँ कि भनेर सोचेको थिएँ।
ए, खुवाउ न त खुवाउ, तिमीले सोचेकै रहेछौ भनेदेखि त मासु भात खुवाइदेऊ न त।
खुवाउन त हुन्थ्यो, पैसा छैन, छ भने 1-2 हजार दिनु न, म 2-3 दिनमा दिइहाल्छु नि, हुन्छ?
ए, दिनु त दिनुहुन्थ्यो नि बहिनी, त्यत्रो 2-2 हजार पैसा त मसँग छैन नि।
त्यत्रो छैन भने हजुरसँग जति छ त्यति दिनु न, हुन्छ?
छैन के बहिनी, मसँग एकसुकै छैन, अब के गरौँ त?
छैन भने त्यसो भए पानीमा डाँडो तातेर मर्नु बुढी, यत्रो घर छ पैसा नदिनु बुढी काहीँ नकुनु।
के भनेको होला यसले? पानीमा डाडो टटाएर मर्न अनि कसरी मर्ने के? फुस्केकै रहेछ, उल्टो पैसा माग्न भने मैसँग, फेरि उल्टै मरेर मर भनेर भन्छ जान्छ। खै त्यो घाँटीमा नक्कली हो कि सक्कली हो, कसको सुन पनि लगाएर आएको, त्यही देखाउनु त आएको होला नि, काहीँ नभए कि।
म गरिब भन्दा गरिब पनि होइन, यत्रो गहना पनि लाएको छु, त्यही पनि काहीँ पर्दैनन् भने के गर्नु? दाइ, मासुको जग्गा काहीँबाट पनि होला जस्तो लागेन, के गर्ने होला अब?
भइगयो न बहिनी, छोडिदेऊ। साग र भात भए पनि ल्याउ न, साह्रै भोक लागेछ। मासु नै किन चाहियो र?
अह, कति पछि मेरो दाइ आउनुभएको छ, मासु बिना म भात खुवाउन सक्छु त? त्यसरी म मासुको व्यवस्था गरिहाल्छु, तपाईँ चाहिँ यसरी बसिराख्नु है।
ए बहिनी, एकछिन अडेस लाग्छ नि, सुत्नु चाहिँ सुत्दिनँ।
अह, पर्दैन, तपाईँ सुतेपछि कुम्भकर्ण जस्तो सुत्नुहुन्छ, त्यसैले सुत्नु पर्दैन, यत्तिकै बस्छु है।
ए बहिनी, म सुत्दिनँ नि, जाऊ न तिमी जाऊ है। लु जाऊ।
दाइ तपाईँ बस्दै गर्नु है, म आइहालेँ नि।
कहाँ एकछिन भए पनि झर्किनै पऱ्यो नि, कहाँ यसरी हुन्छ?
ल जेठान साहब, पानी आयो, के गर्ने भन्नुभयो गर्नु। जेठान साहब, ओ किरण, किरण कोही बोल्दैनन् त, कहाँ गएछन्? जेठान साहब, ओ जेठान साहब, ल हेर जेठान साहब त मजाले सुत्नु भएको रहेछ। मलाई पानी ल्याएर आउनु के गर्नुपर्छ भन्नुहुन्थ्यो, मजाले सुत्नु भएको रहेछ त। जेठान साहब, जेठान साहब, ओ जेठान साहब, जेठान साहब।
यसरी सुतिरहेको मान्छेलाई हात हालेर झकझकाएर नउठाउने, ज्वाइँ स्वाइँ भन्दिनँ अनि होस गर्ने नि अबदेखि।
हस् जेठान साहब। होइन, झकझकाएर उठायो भने चाहिँ पिटाइ खाइन्छ। अब के गर्ने होला त? आइडिया कसरी उठाउनुपर्छ मलाई थाहा छ।
ए झुम्रे भाइ, यहाँ यहाँ।
अँ दिदी भन्नु, किन बोलाउनु भयो?
ए हाम्रो गाउँमा प्रोग्राम हुँदैछ अनि टिकट बेच्ने जिम्मा मलाई दिएको छ के, त्यही भएर एउटा टिकट लेखिदेऊ न।
लु दिदीले भनेपछि एउटा मात्र किन, कतिवटा छ सबै काटिदिइहाल्छु। खै कतिवटा छ देखाउनु त।
सबै त पर्दैन, एउटा मात्रै काट्देऊ न, फेरि 1500 पर्छ नि, काट्न सक्छौ नि?
1500 मात्र किन, 15,000 पनि काटिदिन्छु। खै कतिवटा छ भन्नु न, म काटिदिइहाल्छु नि।
ए काट्छस् 15,000, कस्तो छ तेरो परिवारमा मलाई थाहा छैन, धमस लगाउँछस्?
धमस लगाएको होइन नि काकी, बिचरा सृष्टि दिदीले टिकट बेच्ने जिम्मा लिनुभएको रहेछ, त्यही टिकट किनेर सहयोग गरिदिनु लाग्यो नि।
गर्छस् सहयोग, आफ्नो घरमा चाहिँ जाउलो खाने स्थिति छैन, अर्कालाई हजार हजारको टिकट किनेर सहयोग गर्ने अरे। खुर्कोसाले घरमा गएर आमालाई सहयोग।
हस् आन्टी हस्।
कस्तो रहेछ यो काकी त, बल्ल बल्ल काम गरेर खाएको थिएँ त्यो पनि देखिसकेन, झन् एउटा टिकट भयो भने बेचौँ कि भनेको, गएर मऱ्यो।
अँ, टिकट बेचेर तँलाई दुनियाँको छोराहरूलाई चाहिँ ठग्न दिन्छु नि, कहीँ नभएको कुकुर नि।
जुत्ता भेटियो।
किन मेरो खुट्टा तान्या?
कहाँ खुट्टा तान्नु? मैले त जुत्ता ताने हो। मलाई यो जुत्ता चाहियो, यसको ठुलो काम छ।
चुप लाग, तँलाई एउटा जुत्ता दिएर म कसरी हिँड्नु?
एउटा खुट्टा उचाल अनि खट्याङ खट्याङ गरेर हिँड, तर मलाई एउटा जुत्ता चाहिँ दे।
हावा गर्छस्? छोड मेरो बाटो।
यो त गयो त, अब जुत्ता कहाँबाट ल्याउने होला?
ए भगवान, म त गनाउने भए भए, यो मेरो जुत्ता झन् गनाउने भएछ। अब त झन् मलाई गाउँलेले एकदम हेला गर्छ, के गर्ने होला? बोल्नुहुन्न त? ए भगवान्ले बोल्नुहुन्न है, टाढोबाट बोलेको सुनेन जस्तो छ, म भित्रै जान्छु।
कहाँ खोज्ने होला त जुत्ता? जुत्ता? मैले खोजेको जुत्ता यहाँ पो रहेछ त। वाह वाह, यसले चाहिँ काम गर्छ। यो जुत्ता सुँघाएपछि जेठान साहब कसो नउठ्लान्।
ल भगवान, मेरो कुरा सुन्नुहोस्, म पनि नगनाउने हुनु पर्यो अनि मेरो जुत्ता पनि नगनाउने हुनु पर्यो। मेरो कुरा यति नै हो। हस् त, नमस्ते। खोइ मेरो एउटा जुत्ता? मेरो जुत्ता।
के गरिरहेछस् त यहाँ फटक्राले उफ्रिया जस्तो नि?
देखिनस्? आँखा खल्ती हालिहास्, यहाँ एक्सर्साइज गरेर देखिनस्?
त तोरीले जति एक्सर्साइज गरे पनि 18 वर्षमै मर्छस्।
ए भाइ, म 20 वर्ष पुग्ने 18 वर्ष भन्छ या।
ए 20 वर्ष पुगिस् त त्यसो भए मरिसकिस्।
अनि हावा कुरा नगर, भन कहाँबाट आइस?
कहाँबाट आउनु नि? यी जुत्ता ल्याएर आएँ। अघि एउटा जुत्ता दियो भने हिरो बनाएको थिइस् होइन? हेर कति गनाउने जुत्ता ल्याएर आएको छु, ल सुन। जुत्ता अब कसो नउठ्ला यो निन्द्रा जुत्ता सुँघाएपछि।
के हो यो ज्वाइँ साहब?
जुत्ता
ज्वाइँ साहबलाई किन यस्तो थोत्रो जुत्ता सुकाएको?
तपाईँ सुतिराख्नु भएको थियो, अब हातले बिउजाउँ भने तपाईँले पिटिहाल्नुहुन्छ, त्यही भएर जुत्ता सुँघाएर उठाएको। अनि कस्तो लाग्यो नि मेरो आइडिया?
पछि जेठान आएको जुत्ता सुकाउने मलाई? लु बाहिर म देखाउँछु तपाईँलाई आइडिया। ज्वाइँ धेरै माथि छैन, तेरो गल्तीको सजाय। लु यहाँ बसेर उठ, बस बस, यता फर्केर।
उठ बस भयो जेठान साहब।
भएन भएन, अझै राम्रोसँग। दुई, अझै राम्रो। ज्वाइँ
खुट्टा दुख्यो।
जेठानलाई जुत्ता सुकाउने।
जेठान साहब त कडै रहेछ नि यार।
बल्ल थाहा भइस्।
अब त दुःख भयो अब होला।
अझै गर, भर तिनचोटि भयो। अझै भएन, अझै एकछिन एकछिन, त्यो खुट्टा मिला, यसरी पैताला मिला, अलिक फार फारेर ल अब त्यसरी गर।
3 हटा 2 3 5 6।
तिन भयो भर्खर, तेरीमा फटा ज्वाइँ।
यो त जुम्री भाइ होइन? ओए जुम्री भाइ, जुम्री भाइ, ओए उठ, ओए
नसुकाया नसुकाया नसुकाया,
के भयो तँलाई? दिउँसै दिउँसै रक्सी खाएर सुतिरहेको छ क्या? के भयो?
कहाँबाट ढोक्नु न? त्यो कान्छोले कसो गनाउने जुत्ता ल्याएको छ, त्यो सुँघायो, मैले त चालै पाइनँ।
जुत्ता रे?
हो
कतै यस्तै खालको जुत्ता त होइन?
हो,
ए भनेपछि यसको अर्को जुत्ता त्यही कान्छोले लगेको रहेछ होइन? त्यसलाई मैले जानेको छु। त सुतिर।
लाने मान्छे यही बाटो गएको रहेछ।
4998, 4999, अझै एकचोटि 5000, 5001।
ल हुन नि दाइ, यो के गर्नुभएको? त्यो माथि ज्वाइँ, आफ्नो ज्वाइँ साहबले यस्तो गर्नु न भन्ने थाहा छ नि तपाईँलाई?
बहिनी, यो ज्वाइँले गरेको गल्ती सुन्यौ भने ठिक गर्नुभयो दाइ भन्छौ, बुझ्यौ?
ए हो र दाइ, के गर्यो मेरो कान्छीले? ल भन्नु त भन्नु।
बहिनी, त पहिला जाँदा नझुकेको मेरो नाक यो ज्वाइँले कसको गनाउने थोत्रे जुत्ता ल्याएर मेरो नाकमा सुँगाएर नाकै झुकाइदियो। अनि मार्न मन लागेको थियो मलाई, त विधवा हुन्छस् भनेर मात्र उठबस बनाएर छोडिदिए आजलाई।
तुरन्त तपाईँ जब एउटा नाकको लागि भएको एउटा ज्वाइँलाई मार्ने कुरा गर्नु त तपाईँ?
सरी ज्वाइँ साहब, मेरो हातबाट ठुलो गल्ती भयो, हजुरले जे गर्नुभयो ठिकै गर्नुभयो।
के ठिक गरेँ भन्नुभएको नि? एउटा जुत्ता चोरेर मेरो यस्तो हालत गरेको छ, यस्तो चोर ज्वाइँलाई ठिक गर्नुभयो भनेर भन्नलाई लाज लाग्यो नि तपाईँलाई?
होइन गनाउने, त के भन्दैछस्? कुरा के हो स्पष्ट भन् त मलाई।
के भन्नु नि, म मन्दिरमा पूजा गरिरहेको थिएँ, यो कान्छोले मेरो एउटा जुत्ता चोरेर लिएर आएछ, खाली खुट्टा हिँड्न कम त गाह्रो भयो मलाई।
त गनाउनेको त बिजोग भएकै राम्रो। कान्छा तिमीले एउटा होइन दुइटा ल्याउनु पर्ने, अनि दाइलाई सुँघाउनु पनि दुइटा जुत्ता, झन् मजा आउँथ्यो नि।
ए हो र किरण, त्यसै म यो गनाउनेको अर्को जुत्ता नै फुकाइहाल्छु नि। खै निकाल त निकाल गनाउने।
चुप लाग्दा बरु अघि ल्याएको जुत्ता चाहिँ खुरुकै लिएर यहाँ।
आमामामा, गनाउने त पुरा के हो, धम्की पो दिइरहेछ। दिन्न, के गर्छस् जा।
त किरण धेरै नगराई, थप्पड भेट्लास् फेरि।
दाइ तपाईँ के हेरिराखे? तपाईँको अगाडि तपाईँको बहिनीले झापो हान्छ जानु जानु छुरी लिएर होला चम्काइदिनु।
पक तँलाई।
चक्कु किन?
पक तँलाई चौकाइदिँदा आउँछ किन भनेर पक।
ल भन बहिनी, यसलाई म कहाँ हानु?
ए बचाऊ बचाऊ,
घाँटीमा हानु कि पेटमा हानु?
ठिक्क पऱ्यो गनाउने तँलाई, मेरो दाइको अगाडि मलाई धम्की दिने पक।
गयो गयो मेरो त्यत्रो महँगो जुत्ता गयो, 1800को जुत्ता 900 मात्रै बाँकी बस्यो।
ओइ किन रोको त? सानो मामाले नानी काट्दा त रोको थिएनस् त, अनि अहिले चाहिँ किन रोइरहने?
हेर्नु न दिदी, जाडोमा लाउनु पर्यो भनेर चोरेको जुत्ता त्यो कान्छोले चोर्यो।
त्यसले चोर्यो रे? चोर्ने काम त हाम्रो मात्रै हो, जा गएर माया लिएर।
गएको त थिएँ नि दिदी, त्यसको त्यो बुढी भनौँ त किरणले अनि त्यसको जेठानले मलाई खेद्यो अनि म त भागेर आएको, आफ्नै जुत्ता पनि लाउनु नपाउने भयो दिदी।
त पिर नगर भाइ, तेरो आमा बाउ भनेकै मै त हो नि। ल तिनीहरूलाई थर्काएर हुन्छ कि धम्काएर हुन्छ, जसरी पनि लिएर आउनु ल।
भयो दिदी नजाऊ, फेरि तिनीहरूले चक्कु देखाउँछ, फोकटमा भाग्नु मात्रै पर्छ।
चुप लाग त, दिदी हुँदा हुँदा पनि डराउनु पर्छ। हिँड, तिनीहरूले तँलाई चक्कु देखायो, हामी खुकुरी देखाउने। ल घरमा गएर कुटी दिने ल।
हस् हस्, त्यसो भए त दिन्छ त्यसले।
आइज। मेरो भाइलाई चक्कु देखाउने ल नि भाइ, हामी चाहिँ गएर खुकुरी देखाउने।
हस्
यिनीहरूको साका सन्दान सिताउने हो किरणको आज त। अनि साँच्ची त्यो ठाउँमा कान्छो पनि आयो भने त्यसलाई पनि सिताउने हो।
हो र दिदी, कान्छोलाई त नसिताउँ होला, त्यसलाई त घाइते मात्रै पारेर छोडिदिउँ न।
चुप लाग त, बढी जान्ने आउँछ। छिटो।
हस् हस्।
ओइ किरण, किरण बाहिर निस्की।
होइन के भयो, किन गरेको त्यसरी?
गराउनेको जुत्ता दिने भए होइन भने त यसै छप्काइदिन्छु।
के अरे फेरि एकचोटि भन् त।
ओइ किरण, अघि त तिमीले चक्कु देखाएर म भागेको थिएँ, अब त डराउनेवाला छुइनँ। यो के हो थाहा छ तँलाई? खुरुक्क जुत्ता लिएर आइज।
मलाई खुकुरी देखा धम्की दिने, म डराउनेवाला छैन। ओए कान्छो, त्यो सामान लिएर आउँछु छिटो बाहिर।
के सामान?
होला कोला कहाँ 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 कोला कोला
होला होइन कि यता यता
कहाँ गयो यिनीहरू, कहाँ गयो?
डराएर भागिसकेछन् नि।
ए त्यसो यो गनको के काम, हालिदिउ।
किन फालेको थियो? यत्रो महँगो पर्ने, तिमीले ल्याउ जा।
हस् हस् हस्।
यस्तोले मलाई धम्की दिने, डराउनु आउने, डराउनेवाला छैन म। भागेछन् डरले।
रोलिङ।
के दिल्ला हो?
रोलिङ।
ल गरम लिएर
गएको त थिएँ नि दिदी, त्यसको त्यो बुढी भनाउँदा किरणले अनि त्यसको जेठानले मलाई खेद्यो अनि म त भागेर आएको। आफ्नै जुत्ता पनि लाउनु नपाउने भयो।
चकुदे। रोलिङ।
तँ अहिलेसम्म यहीँ छस्? फटाकुरा जस्तो उफ्रिरहेको छस्, के गरिरहेको छस् यहाँ?
के फट्याङ्ग्रा भन्ने, यो तालिम गरेर देखिन आएको छैन।
तालिम गरे अरे?
अनि
तँ मर्छस्, तँ 18 वर्षमै मर्छस्।
म त 18 वर्ष 20 वर्ष पुगिसकेँ।
20 वर्ष पुग्यो?
अनि
ए त्यसो त मरिसकिस्।
ए
अघि जुत्ता दिन हिलो बनाएको छु होइन?
कहाँबाट?
रोलिङ।
लु दिदीले भनेपछि किन कतिवटा छ सबै म काटिहाल्छु।
के भने? के भने हो? रोलिङ। उठाइदिनु न।
1500 पर्छ, काटिन्छ।
1500 मात्र किन, 15,000 पनि काटिदिनु। खै कतिवटा छ भन न, म काटिहाल्छु नि।
ए काट्छस् 15,000। कस्तो छ तेरो परिवारमा मलाई थाहा छैन, धमस लगाउँछस्।
के को धमस लगाएर मन दिदी त्यस्तो?
रोलिङ।
कस्तो रहेछ यो काकी त, बल्ल बल्ल काम गरेर खाएको थिएँ त्यो पनि दिसिसकेन। झन् एउटा टिकट भयो भने बेचौँ कि भनेको, मऱ्यो।
तँलाई दिन्छु नि दुनियाँमा फसाएर कति।
के गरे गरे। रोलिङ।
ल भगवान, मेरो कुरा सुन्नुहोस्, म पनि नगनाउने हुनु पर्यो अनि मेरो जुत्ता पनि। ल मेरो कुरा यति नै हो। के हो यार मेरो मुख।
रोलिङ।
के अरे डायलग?
हल्ला नहल्ला त हुँदैन आन्टी। रोलिङ।
जेठान साहब, जेठान साहब, जेठान साहब।
यसरी सुतिरहेको मान्छेलाई हात हालेर झकझकाएर उठाउने ज्वाइँ साई भन्दिनँ अनि होस गर्ने नि अबदेखि।
हस् जेठान साहब।
चुप लाग्नु तपाईँ, जब नाकको लागि भएको एउटा ज्वाइँ साहबलाई मार्ने कुरा गर्नुहुन्छ तपाईँ।
सरी ज्वाइँ साहब, मेरो हातबाट ठुलो गल्ती भयो। हजुरले जे गर्नुभयो ठिकै गर्नु।
के ठिक गरे भन्नुभएको नि?
ठिक छ त।
चुप लाग्दा बरु।
के हो?